नमस्ते गाइस, म चाहिँ वेजङ्बु भन्ने ठाउँमा छु।
ल तिमीले पनि 2000 हालिदिइहाल न म।
रेल चढेर आएको। के छ पवनजी?
ए सान्दा, म त्यहाँ 2000 भन्दै थिएँ, 2000को नि भिडियो गर्नुभयो क्या?
2000 सुनेन होला।
फेरि कोरियामा आएर 2000को कुरा गर्छ, यत्रो 2 लाखको कुरा गर्नु छोडेर भनेर फेरि मान्छेले बिला गर्ला। सान्दा तपाईँलाई पर्खेर बसेको छ, हेर्नु हेर्नु
भरे गाह्रो हुन्छ, गाह्रो पर्छ, गाह्रो पर्छ।
उताबाट छिर्ने हामी चाहिँ आएको।
हामी चाहिँ अब निक्लेको, अझ दाजुभाइ मात्रै आएका छौँ। औ वाउ शीतल, wow nice nice nice.
यहाँ त राति राति त अनि सबै यहाँ त रमझम हुन्छ नि त।
लु ए गाइस, दक्षिण कोरिया हेर्नुहोस्, यो कसको के हो त्यो के रहेछ हौ उ त्यो चाहिँ भिडियो बनाइदिएको। यो चाहिँ विदेशबाटै आएको होला भन्छ होला मलाई, यसरी यो बाहिरकै मान्छे होला भन्छन् होला।
होइन गर्नु कोरियनहरूले गर्छ नि।
रमाइलो छ पानीको फोहोरा गर्मी मौसममा। जाउँ ल गाइस, हेर्न सक्नुहुन्छ गाइस
यहाँ चाहिँ के के रल चहल पहल मेला लागेको जस्तो हुन्छ। यहाँ चाहिँ के के कलाकारी देखाउने पनि हुन्छ। यहाँ चाहिँ भिड लागेको छ, के छ नाचगान के चल्दैछ,
नाचगानहरू
कोरियनहरूको कला हुन्छ यहाँ।
कला प्रदर्शन हुन्छ यता चाहिँ
यहाँ झोन्द्रेहरूको कला प्रदर्शन भइरहेछ।
हुन्छ, केही फरक पर्दैन।
नाच्नु लागेको छ यिनीहरू।
नाच्न आउनु खोजेको, नाच्नु लागेको ल गाइस। तर कपिराइट हान्छ होला गीत बजिरहेको। हाम्रो पवनजी पनि फेरि कोरियनभन्दा कम छैन नि फेरि।
ए कपडा लगायो फेसन देखिन्छ नि यहाँ त।
ल गाइस, घुम्न आएको,
अन्त पैसा निकाल्ने भए यहाँबाट निकाल्नु ल,
पैसा निकाल्नु पर्छ होला अलिकति।
लु हालिदिनु कार्ड झ्याप्पै।
गाइस फाइनल्ली पैसा पनि निकालेँ।
यो रु
अब भरे रेनकोट किनेर लगौँ कि भनेर अघि रेलमा रेल अलिक के अरे रेनकोट अलिक सस्तो पाए जस्तो लाग्थ्यो, त्यही भएर। लु गाइस, अलिक पानी पर्न लाग्यो यार, पानी पऱ्यो भने त यार मलाई त भिजाउँछ यार। रेनकोट त एउटा किन्नै पर्ने भएको छ यार, भरे त फेरि जाँदाखेरि भिजायो भने त यार। लुए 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 पानी दिइरहेछ। के छ यहाँ चाहिँ? यहाँ चाहिँ ढुङ्गा, हामी माछा मार्ने ठाउँ जस्तो रहेछ है।
अब नेपाली मेला जस्तैमा जाउँ, नेपाली मेलामा भिरकुटी मण्डप जस्तो हुन्छ यता।
एकछिन है, यो के हो रहेछ हौ यहाँ?
द पानीको द
यत्तिकै पानीको त
यो माछा पाल्ने ठाउँ जस्तो रहेछ, यो बल्छी खेल्ने ठाउँ जस्तो रहेछ है। लु है, लु स्ट्रिट फुड हान्नु खोजेको गाइज। अहिले तकपोकी हान्नुपर्छ त्यो सकेर खाएँ ल।
यो चाहिँ के हो थाहा छ त? माछाको।
दुइटै
दुइटै
यो ओदेङ, यो के अरे?
दुइटै ओदेङै हो।
ए ओदेङै ओदेङ,
यो एउटा चाहिँ अर्को गरेको। कस्तो लाग्यो?
ठिक छ, ठिकै लाग्छ। दुइटा भन् त हानिदिउँ तकपोकी। अब तकपोकी खाँदैछु।
अरू के खाने हो र खाँदै?
यति त अरू के खाने अहिले? यो खाउँ न, तकपोकी आयो। यहाँ चाहिँ के हिउजी छैन क्या?
यो चाहिँ होला ऊ त्यहाँ पर राखेको रहेछ।
हिउजी त चाहिन्छ यार।
बच्चा ठाउँ रहेछ भन्दै
लु है तकपोकी खाँदैछौँ
अन्डा खाने भए अन्डा भन्नुपर्छ खाँदा यहाँ हालिदिन्छ।
हो।
अँ खानुहुने भए चाहिँ
कोही कोही त एउटा मात्रै मागेको
खानुहुने नखानुहुने? अँ
तर हुन्छ है।
हुन्छ, यतिकै निकालेर ल्याम्ल्याम खाइदियो भने
दुईवटा अन्डा यसैमा हालिदिनु न।
अँ हुन्छ, त्यसमै हालिदिन्छ।
थुके खेरान्दो नजुस्यो
계란 몇 개?
थुके।
भाषा पढ्दा फेरि तक भनेर पढेको होला नि होइन खाँदैन?
अँ तकपोकी भनेर पढेको।
यसरी सबै बोलेको सुनिरहँदाखेरि त है जानिन्छ नि छिट्टै।
अँ अँ घोलमिल भयो भने छिटो। हामी चाहिँ जुस खाँदै हिँडेको छौँ गाइस।
यस्तो गर्मीमा
गर्मी भयो,
लास्टै गर्मी छ त अनि।
लास्टै गर्मी गाइस। स्ट्रबेरी फ्लेभरमा हामी चाहिँ खाजासाजा खाएर अब घुम्दै घुम्दै निक्लिन लागेको गाइस। अब यहाँबाट थक्चङ भन्ने ठाउँमा
के चक्कु दुइटै त हालेको नि यहाँ,
दुइटै हाल्दै होला।
यो दुइटै रहेछ।
थक्चङ भन्ने ठाउँ गएर त्यसपछि चाहिँ गाडी चढेर जाने हो। यहाँदेखि रेल चढेर जाने। यो वेजङबु हो गाइस। वेजङबुदेखि थक्चङ जाने, थक्चङदेखि फेरि मेरो रुम।
उइजङको सिजङ यही हो।
वेजङबुको बजार हो गाइस। बडो झिलिमिली छ, झिलिमिली देख्न सक्नुहुन्छ। बजार घुमेर अब सरर लाग्ने।
ट्रेनमा जाने कि बसमा जाने?
ट्रेन बसमा त टाइम लाग्छ होला।
बसमा अलिक टाइम त लाग्छ।
ट्रेनमै जाउँ कि कसो गर्ने?
अनि त्यसो भए ट्रेनमै जाऊँ, हेरौँ पहिला सुरु दुईवटा टाइम जताको छिटो रहेछ त्यताकै जाउँला।
बस छिटो भयो भने बस जाउँ होइन, बसमा जाऊँ।
अँ
ट्रेनमा छिटो छ भने ट्रेनमा जाउँ न, जुन आउँछ त्यहीमा जाउँ न।
25 भनेपछि 2 मिनट हो, 7 मिनट ठिकै हुँदो रहेछ ल।
बसमा?
ट्रेनमा 9 मिनट छ।
ट्रेनमा चाहिँ 9 मिनट।
अँ 9 मिनटमा ट्रेन पुग्नु पऱ्यो हामी।
ए बसमा चाहिँ?
बस त खोइ टाइमै हेर्नु,
ए ट्रेन
9 मिनट भन्छ ठिकै हुन्छ। हामी जाँदा जाँदा ट्याक्क ट्रेनको ठाउँमा पुगिन्छ। फेरि बसले 25-26 मिनट लगाउँछ, ट्रेनले 15 मिनटमा पुऱ्याउँछ।
अँ त्यही त, अब बसमै भन्दा पनि ट्रेनमै जाउँ आज। ट्रेनै चढौँ आजलाई।
यताबाटै।
गाइस आज नयाँ ठाउँ घुमियो होस्। रमाइलो त के रमाइलो भन्नु र खै, कोही चिनिँदैन होइन, बिराना ठाउँ छ हेर्नुहोस्। पवनजीलाई चाहिँ रमाइलो लाग्छ होला,
हजुर
पवनजीलाई त रमाइलो लागेको होला नि।
मलाई त के को रमाइलो देखिराखेको ठाउँ हो, जहिले पनि हिँडिराखेको घुमिराखेको। ऊ त्यसरी माग्नेहरू बसिरहन्छ सान्दै, तर पैसा कसैले पनि दिन्न।
ए
यहाँ त्यसरी माग्नेहरूलाई दिँदैन कसैले पनि, हतपत कहिले कहिले दिने हो, नत्र कसैलाई दिनु
अरे
दिनु नि झन् नराम्रो चाहिँ भन्छ र
हो र,
दिँदैन पनि कसैले, त्यत्तिकै वास्तै गरेर हिँड्ने। अब जाने भए चाहिँ नान्दा यताबाट घर जाने, यहीँनिर कुट गर्ने हो होइन। अब घुम्ने भए यता माथितिर घुम्ने र भित्र बिल्डिङतिर
कस्तो घुम्ने ठाउँ छ?
यसो घुम्ने ठाउँ छ यहाँ माथि।
एक राउन्ड घुमौँ न त, त्यसपछि लागौँ।
त्यसो भए घुमौँ, एक राउन्ड घुम्ने भए।
एक राउन्ड घुम्ने हो।
घामले चाहिँ
घामले चाहिँ लास्टै तताइरहेको छ गाइस। के गजबको रहेछ त ठाउँहरू।
ऊ ब्यालेन्सियागा त्यहाँ छ, ऊ एउटा ट्याक्कै त्यो छ, कोल्ड कफी छ।
ल है गाइस, नौलो ठाउँमा आयो है गाइस। कता मासतिर हो जाने?
हामी घर जाने त यहाँ हो, त्यही पनि एकतालि माथितिर जाउँ। माथितिर पहिला यता तलतिर हेर्नु है, त्यसपछि जाउँला।
ओके
अन्त अल्छी त लाग्दैन घुम्न कि घर जाने र?
छैन, एकछिन घुम्ने अनि त्यहाँबाट जाने। एक लट घुमौँ न कोरियाका बजार। रेनकोट भेटे त बोकिहाल्थेँ यार,
के भेटेको भए
रेनकोट छैन है। ल है गाइज हेर्नुहोस् है गाइज, बजार, सहर बजार हेर्नुहोस् है गाइज। पहले भी मैं हूँ दिल का लगा।
पुरा सेल रहेछ कि क्या यो, पुरै सेल रहेछ नि यहाँ त आज त।
सेलमा हामी बजारभित्र छिर्यौँ फेरि।
정말 피부색을 기대받지 않습니다. 자연스러운 베이지를 자연스럽게 사용할 수 있는 컬러라고 말씀드리겠습니다.
आउनु भएको छ त।
자, 264번 선셋이라는 컬러예요.
264번.
컬러 이름이 뭐라고요?
हामी फेरि रेल चढ्न जाँदैछौँ गाइस। कुटुङ टुङ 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 टुङ।
उताबाट नि ट्रेन हो, यताबाट नि ट्रेन हो, वरपर।
आर्मीहरू रहेछ। हामी चाहिँ जाँदैछौँ थक्चङ। थक्चङ होइन त?
थक्चङ।
थक्चङ। टुङ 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 टुङ। रोकेको। ओ यनसङहेङ भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ यनसङहेङ भन्ने ठाउँमा ट्रेनको यात्रा आजको। यनसङहेङ भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ यनसङहेङ भन्ने ठाउँमा ट्रेनको यात्रा आजको। यस्तो छ गाइस, हरियाली हरियो वन, हरियाली। भोकी लाग्यो, भोकी लाग्यो गाइस। ट्रेनको यात्रा यस्तै रह्यो। पवनजी ठिक छ नि?
यो सब ठिकठाक छ मेरो।
कहाँको?
नेपाल असम एउटा ढोकाबाल।
नेपालबाटै मगाउनु खोजेको?
अँ।
यता आइपुग्छ त?
होइन, साथीले ल्याइदिन्छ अरे यहाँ आउँदा।
ए टिम्बरल्यान्ड चाहिँ कति आएको जस्तो लाग्यो?
यो टिम्बरल्यान्ड।
ए त्यसको त 9,000 त नहुनुपर्ने।
6,500 कि 5,500 भने जस्तो लाग्थ्यो पहिला त।
पवनको रुममा आएर अब खाजा खाएर हामी जाने तर्खरमा छौँ। म चाहिँ लाग्ने बार्बिक्यू किङ बर्गर
बर्गर किङको।
झिमिक्क सुतेछ भनेर चिज वस्तुहरू आइसक्यो।
याक्क फ्रेन्च फ्राई मगाइदिएँ म नि। यो बर्गर चाहिँ एउटा त खाइदिइ सक्दिनँ होला, फेरि ड्याङ्गै खान्छ होला पऱ्यो। एउटा फ्यान्टा लिएर आउनु पऱ्यो। त्यसपछि फिर्लिप्पै
खाएँ ल,
भाकेर खान्छ।
अब यो खाएर लाग्ने हो भाइ। यस्तै हो। अब यो खाजा खाएर घर हिँड्ने गाइस। आजको ब्लग यति भन्दै यतिकोमै इन्ड गर्न चाहन्छु गाइस। हेरिदिनु भयो, धन्यवाद।
म मात्रै खान्दा यति।
म त यो चिसो, म त त्यो चक्लेटको मिठो पनि लाग्दैन र।
ल गाइस खाएँ ल। ओहो गाइस, अब खाएको अरे त के देखाउनु। ल हामी खान्छौँ। अब हामी दाजुभाइ अब छोड्छौँ यो खाएर ट्याक्क लाएर।
ट्याक्क लाएर।
ल guys bye bye, Pawanji bye bye, blog bye.
ल Bye bye.
ल गाइस बाई बाई।